यी नेताहरू जस्ता अहिले देखिएका छन् त्यस्ता छन्। कसैको घरभित्र जगटा लुछालुछ गर्छन् भने घर बाहिरको पति पत्नीले क्यार्ने हो। राजाहरूले भनेको मात्रै मिल्छ कि अब त्यो भन्यो भने प्रतिगामी भनिहाल्छन्, बोल्नै हुँदैन। अब भ्रष्टाचार गरेको मान्छे 5 वर्ष जेलमा बस्छ, निस्किने बेलामा 5 किलोको माला लगाएर 10,000को जुस लगाएर हात यसो गर्दै पुतली सडकको प्रदर्शनमा निस्किन्छ। भन्यो रिसाइहाल्छ, कुट्न आइहाल्छ, भन्नु पनि भएन। दुर्गा प्रसाई चाहिँ 10,000को भिड लिएर अगाडि बढे, गोली चल्छ कि चल्दैन त? लुसिफरहरू छन् कि छैनन्? लुसिफर नै को हो? अब कोही केही मान्दैन भने त्यसको दबाई के छ? What is the way, what is the policy and program?
जे खालको सरकार बन्नुपर्ने त्यो नबनेको कारणले हो अथवा के हो त डाक्टर साहब? सरकारका मन्त्रीहरू मन्त्रालयमा बस्ने, त्यतै पकाउने खाने, त्यसलाई प्रचारबाजी गर्ने, अर्काको मन्त्रीले त सरकार बने विद्युत प्राधिकरणमा डाइरेक्टर नियुक्त गरेको भोलिपल्टै त्यो तोकिएको दरभन्दा बढीमा चाहिँ विद्युत खरिद सम्झौता गर्यो भनेर अर्को एउटा विवाद पनि छ। यो जे देखिएको छ त्यो कस्तो परिस्थिति हो डाक्टर साहब? आन्दोलन पछाडि आएको सरकार त आज यति काम भयो, यो भयो, यो भयो भन्नुपर्नेमा ढिँडो खाएको विषय चर्चा गरेर बस्नुपर्ने परिस्थिति।
होइन, यता नलागौँ, यो त फेरि जातीय हुन्छ, यो यतातिर नलागौँ, नेक्स्ट क्वेसनमा जाउँ।
यो जातीय हो त, यो
होइन, यो जातीय होइन, तर यसलाई जातीयकरण गरिदिन्छन्। मन्त्री त जातीय होइन नि त, तर कित्ता काट गरेर चाहिँ बुझ्ने प्रचलन छ यहाँ। अब यो मन्त्री हाम्रो हो भन्न सक्ने स्थिति छ त अहिले? कारण यति हो। अब यो सरकार हाम्रो हो भन्ने स्थिति छ त अहिले? कारण यति हो। जस्तो अब तपाईँले यो ढिँडोको कुरा गर्नुभयो, विद्युतको कुरा गर्नुभयो, रामेश्वर खनालको 98 करोडको त कुरा गर्नु भएन। त्यो र हिजो एनसेलको, यो भ्याट छलीको, युटिएलको एउटै प्रकरण त हो नि, अथवा विद्युत महसुलको एउटै प्रकरण हो। अब भोलिको सरकार आयो भने फेरि के गर्छ? अहिले जुन चाहिँ विद्युत महसुलमा चाहिँ लफडा परिरहेछ, भोलि यो रामेश्वरको 98 करोडको तपाईँले सुन्नुभयो नि होइन कि सुन्नु भएन? मिनाको।
फुल अडिटवालालाई रोकेको कुराहरू पनि आएको छ
अब यो कस्तो हो त? यसको उत्तर दिनुपर्छ जेनजीले। यिनीहरूले त दिने कुरै छैन, किन उनीहरू पुरानै सेटका मान्छे हुन्, पुरानै माइन्ड सेट हो, पुरानै संरचनाबाट डेभलप भएका मानिसहरू हुन् सारा कुरा। अझ चाहिँ अहिलेको अर्थमन्त्रीको कुरा गर्दा त अहिलेको बजेटै विष्णु पौडेलको तर्फबाट उनले तर्जुमा गरेको भन्ने छ।
अहिलेको अर्थमन्त्रीले। ए विष्णु पौडेल चाहिँ अब नाम मात्र भनेको अर्थ,
विष्णु पौडेल होइन, विष्णु पौडेलको मन्त्रालयमा बजेट निर्माण गर्ने सम्बन्धी टोलीको प्रमुख व्यक्ति चाहिँ यिनी थिए भन्ने छ।
ए त्यही भएर त्यो डोलमा भन्दै अनि त्यहाँबाट यो खालको कुराहरू अहिले जोडियो।
त्यो सबै थाहा छ उनलाई।
अनि विद्याधर मल्लिकले आपत्ति जनाउने, उनले त्यसमा सही देख्ने, दुवै अर्थशास्त्री, त्यो फरक चाहिँ कसरी हुन्छ डाक्टर साहब? कि यस्तो दलीय हुन्छ त्यसभित्र चाहिँ त्यो?
अनि यो त तपाईँ अब यो त के भन्ने होइन, अब तपाईँ जे सोध्दै हुनुहुन्छ तपाईँको जे बुझाइ हो यिनीहरूको बुझाइ पनि त्यही हो। जस्तो अब जुन 23 गतेको घटना, 24 गतेको घटना होइन, प्रहरीको आइजीले बोलेको कुरा, हाम्रा प्रहरीलाई कुटी कुटी मारेको कस्तो हो आइजी भन्छन्, हाम्रा मान्छेलाई किन मारेको जेनजी भन्छन्, कुन चाहिँ के हो त यहाँ ल भन्नु? सिंहदरबार जलाएको घटना कस्तो, मान्छे मरेको महत्त्वपूर्ण कुरा हो, त्यस्ता सिंहदरबार त 10वटा बनाउन सकिन्छ, मान्छे बनाउन सकिन्छ भन्छन्। त्यसो भने बच्चालाई त्यहाँ झोला बोकेर त्यहाँ किन पठायो त भन्छन्। फेरि प्रिन्सिपल यसको लागि जिम्मेवार हुनुपर्छ भन्छन्। प्रहरीको आइजी भन्छ हामीलाई त यो जिम्मेवारीको लागि चाहिँ हतियारसहित कानुनले नै त्यहाँ डिपुट गरेको हुन्छ, त्यसमाथि हमला भयो भने त्यसलाई प्रतिरक्षा गर्न हाम्रो कानुनी दायित्व बन्छ। उदाहरण पनि दिन्छन् उनले, एकदम राम्रो। यी आइजी चाहिँ वास्तवमा आइजी हुन लायक मान्छे रहेछन्। फेरि आइजीलाई बोक्यो यो झोले, यो एमालेको झोले आइजी भन्दैला फेरि अर्काले, यहाँ त बोल्यो कि पोल्यो छ नि बाबु। अब उनको भनाइ के भयो भनेदेखि त्यो त मैले पनि भने पहिला, जस्तो अहिले दुर्गा प्रसाई आन्दोलनको कुरा गरिरहेको छन् होइन, मानिलिउँ दुर्गा प्रसाई चाहिँ 10,000को भिड लिएर अगाडि बढे, गोली चल्छ कि चल्दैन त? यो बेग्लै कुरा हो कि तोड्नको लागि बाँकी केही छैन, मैले के तोड्नु र भन्छन् उनी, तोड्दैन नला, let's assume. मानिलिउँ उनी तोडफोडमा अगाडि आयो भने प्रहरीले गोली चलाउँछ चलाउँदैन त? त्यसकारण यसलाई सिद्धान्तबाट हामीले हेर्नु पर्यो क्या, प्रहरीले ज्यादती गरेको हो कि कर्तव्य पालन गरेको हो?
बच्चाहरू डेमोन्स्ट्रेसनमा गएका थिए कि उनीहरूले पढ्नु पर्थ्यो? यसको अन्तर्यमा लुसिफरहरू छन् कि छैनन्? लुसिफर नै को हो? यस्तो लुसिफर हुन्छ कि आज एउटा डेन्जर कुरा मैले सुने क्या, तपाईँले सुन्नुभएको थियो कि थिएन? हाम्रो बालेन शाहको एउटा बौद्धिक सल्लाहकार मध्येमा चाहिँ दीपक गेवाली पनि अरे क्या।
होइन, उहाँसँग मैले यही विषयमा पटक पटक सोधेको छु, मलाई सल्लाहकार भनेर राखेँ, एकचोटि सल्लाह पनि लिएनन्, त्यसपछि चेष्टा पनि गरेनन्, कुरा पनि भएको छैन भन्नुहुन्छ उहाँले।
त्यो त कृष्ण खनाल पनि भन्थ्यो नि, यहाँको चलनै यस्तो छ। कृष्ण खनाललाई चाहिँ गिरिजाबाबुले राजनीतिक सल्लाहकार राखे, 3 महिना भइसक्यो, हाई हलो पनि छैन। त्यसो भने भइगयो भने उनले पद मात्रै छोडेन, अन्तत भन्नु पऱ्यो काङ्ग्रेस पार्टी नै छोडे, जुन पार्टीमा उनको सारा यौवनावस्था गुज्रेको छ, लगानी छ। यहाँको त चलनै यस्तो छ। त्यसकारण हामीले सिस्टमको कुरा गऱ्यौँ, पारदर्शिताको कुरा गऱ्यौँ, जवाबदेहिताको कुरा गऱ्यौँ। कारण यो थियो नि त। अब कोही केही मान्दैन भने त्यसको दबाई के छ? जस्तो अहिले गृहमन्त्रीको कुरा छ, उनलाई कानुनी सल्लाहकार बनाएछ होइन त? उनी कानुनी सल्लाहकार हुन् कि होइनन् त? यी दुइटै कुरा के हुन्, यो कुरा हामीले थाहा पाउनु पर्ने हो कि होइन? हामी पनि त यहाँका बासिन्दा हौँ, होइन भने त ऊ न्युयोर्क सिटीमा एकजनाले जिते, कति 32 लाखले त्यो सहर परित्याग गर्ने तयारी छ भन्ने सुनिन्छ। डोनाल्ड ट्रम्पको कार्यकालभरि केही नभए 2-4 करोड जनसङ्ख्या चाहिँ अमेरिकाबाट बाहिरिने भन्ने छ। बस्नै सकिँदैन, अवस्था त्यस्तो हुन्छ नि त। अहिले त्यही कुरा आयो नि त हाम्रो देशमा पनि, किनभने कहीँ गयो न्याय पाइँदैन, अदालतले कहिले फैसला गर्दैन, राजनीतिक दलहरूले कहिले न्याय गर्दैनन्, विश्वविद्यालयको अवस्था त्यही छ, कर्मचारी तन्त्रको अवस्था त्यही छ, कुटनीतिको अवस्था त्यही छ। प्रधानमन्त्री के भन्नुहुन्छ, यो देशलाई चाहिँ बस्न लायक बनाउनु पर्यो। कसरी बस्न लायक बनाउने त? What is the way, what is the policy and program?
त्यो त उहाँ कार्यान्वयन तहमा हुनुहुन्छ, उहाँले ल्याइदिनु पर्यो।
बस। त्यसकारण प्रधानमन्त्रीको त्यो भनाइबाट के बुझ्यो भने वास्तवमा यो देश बस्न लायक छैन। तर त्यसको अन्तर्यमा उहाँको मनोभावना चाहिँ केबाट त्यो आएको हुनुपर्छ भने उहाँकै छोरो पनि यहाँ छैन,
अहिलेका सरकारका धेरै रहन्छन् फेरि।
कसैका पनि हाम्रै पनि छैनन् गाँठे। अब यहाँ त तु तु मैमै भयो, तपाईँले मलाई देखाउने, मैले तपाईँलाई के हो कि होइन, ल तपाईँकै भाइ यहाँ छैन, मौका मिल्यो भने तपाईँ नै यहाँ छैन। अब यसको जिम्मेवारी कसको त? ल फेरि अब यो गम्भीर प्रश्न भयो नि त। यसको समाधान चाहिँ कि जनयुद्धवादीहरूले दिन सक्नु पर्थ्यो, किन नयाँ शक्ति थियो नि त त्यो, अहिलेको सिस्टम उसले ल्याएको थियो, कि चाहिँ गणतन्त्रवादीले दिन सक्नु पर्थ्यो, कि लोकतन्त्रवादीले दिन सक्नु पर्थ्यो, कि कर्मचारी तन्त्रले एउटा ल एन्ड अर्डर दिएर, एउटा आचार संहिता दिएर, योग्यताक्रम दिएर, होइन। मलाई चाहिँ कति साथी विदेशको अनुभव भएका साथीहरूले भन्छन्, जस्तो इन्डियाकै पनि कुरा भन्छन्, त्यहाँ चाहिँ ब्युरोक्रेसीले अगाडि सारेको कुरामा राजनीतिले, मन्त्रीले कमा फुल स्टप पनि दाहिने देब्रे गर्न सक्दैन अरे, त्यति शक्तिशाली हुन्छ त्यहाँ। हाम्रो यहाँ मैले कैयौँ प्रधानमन्त्री, उप प्रधानमन्त्री, मुख्य सचिवहरूलाई चाहिँ रूपान्तरण कार्यक्रममा निम्तो दिएर यसबारेमा चाहिँ बुझ्न खोज्दाखेरि उनीहरू के भन्थे भने हामीले क्याबिनेट बैठकमा आजसम्म गम्भीर छलफल र कुराकानी भएको अहिलेसम्म सुनेको छैन भन्छन्। अनि के हुन्छ त भाइ त्यहाँ भनेर सोधेँ मैले, मुख्य सचिव र प्रधान उप प्रधानमन्त्रीहरूलाई सोधेँ, नामै लिएर भनौँ न, डाक्टर विमल कोइरालालाई लगेँ, अहिले पनि म नाम सम्झिरहेको छु, उप प्रधानमन्त्री उपेन्द्र यादव। यही कुरा हो भन्दा यही कुरा हो, हुन्छ के त त्यहाँ भनेर मैले सोधेँ। अनि त्यहाँ के हुन्छ भने मन्त्रीले एउटा एउटा फटाको नाम चाहिँ गोजीमा लिएर जान्छन् अरे, अरू यसलाई महाप्रबन्धक बनाइदिनु पर्यो, हजुर यो आर्थिक सहयोग दिनु पर्यो, हजुर यसलाई चाहिँ यो स्वास्थ्य उपचार खर्च दिनु पर्यो, हजुर यसलाई राष्ट्रिय सभामा गरिदिनु पर्यो, त्यो मात्रै जान्छ अरे त्यहाँ। देश, जनता, नीति यो सम्बन्धी त त्यहाँ त्यो क्याबिनेटको बैठकमा त्यो टेबुलेट भएको मलाई थाहै छैन भन्छ। बाँकी कुरा प्रधानमन्त्रीलाई जे जे गर्नु गराउनु पर्ने छ, मुख्य सचिवलाई बोला यो यो मिलाउ त बाबु भन्छ अरे, हस् भन्छ उसले। अब त्यो फटालाई पनि के हुन्छ त, छ त्यहाँ मुख्य सचिव, तर उसको टार्गेट के छ, के गरी चाहिँ अमेरिकाको राजदूत हुने, के गरी युकेको राजदूत हुने, के गरी चाइनाको राजदूत हुने, उसको लक्ष्य त्यति छ। अब अहिले आएर अन्तर्वार्ता दिएर हिँड्छ फटा फेरि, त्यो चाहिँ के के भन्छ के के भन्छ फेरि उही ठुल्ठुलो कुरा पो गर्छ ऊ त, लोकसेवाको कुरा गर्छ, ऊ कसरी चाहिँ गृह सचिव भयो, कसरी लोकसेवा आयोगको अध्यक्ष भयो, कसरी अमेरिकाको राजदूत भयो, त्यो हिसाब गर्दैन। यस्तो किन भयो त भन्दा त्यहाँभित्र योग्यता क्रम भएन, त्यहाँभित्र आत्मोन्नतिको व्यवस्था भएन। अब एउटा मुख्य सचिव भइसकेको उसको मैले सुनिरहेको थिएँ कि 4 महिना कि 5 महिना मुख्य सचिव भएको छैन, एडिबीको जागिरे भएर उतातिर लागिदियो। हेर्नुहोस् है, अर्को सरकार आयो थपकन फर्काएर ल्याइदियो, उसको क्यारियरै ड्यामेज भयो। अर्को एउटा थियो 7 दिन बाँकी रहेछ चाहिँ मुख्य सचिवमा। अब यिनीहरूलाई चाहिँ यी ओली सोली कुन चाहिँ थिए, यिनीहरूलाई चाहिँ अर्को एउटा परराष्ट्रमा थियो फेरि अर्को एउटा सचिव भन्ने लठुवा,
बैरागी,
के नाम हो, बैरागी हो कि जोगी हो के हो।
शङ्करदास बैरागी,
अब उसलाई फेरि यता आउनुपर्ने,
नाम बैरागी, पद चाहिँ चाहिरहेको
त्यो त त्यो गृह सचिव भन्नेको पनि कुरा त्यही हो नि त।
बैरागी।
सम्पत्तिले के गर्ने, सम्पत्तिको के काम छ भनेर यता भाषण दिने, हरामी भित्रभित्र नक्कली भुटानीको टिप्पणी उठाउँदो रहेछ। त्यसपछि त्यसलाई चाहिँ यसलाई अब यो मुख्य सचिव भन्नेलाई 7 दिन बाँकी छ, तपाईँले अहिले राजीनामा दिनुभयो भने तपाईँलाई म चाहिँ युकेको राजदूत बनाइदिन्छु भन्ने मोलतोल गरे। त्यो बैरागी भन्ने यहाँ मुख्य सचिव भएर आयो, त्यो महाबैरागीलाई युकेको राजदूत बनाएर उता पठाइदिए इत्यादि भयो। फेरि अर्को सरकार आयो, 7 दिनमा जय नेपाल। अब अहिले अब यस्तो गर्ने मध्येका एकजना हुन् कुपात्र हाम्रा यिनै प्रकाश शरण महत, उनी के भन्छन्, छिनछिनमा राजदूत फेर्यो भनेदेखि देशको छवि बिग्रिन्छ। कर्ता त उनी आफै परराष्ट्र मन्त्री पनि भएको छन् नि त, उनीहरूले पनि त गरेका छन् नि त, छिनछिनमै गरेका छन्।
हो, उनीहरूले पनि गरेका थिए,
अब छिनछिनमा गरेपछि अब अदालतमा त्यो विषय पुग्यो, अदालतमा त त्यहाँ न्यायाधीश छैनन्, पार्टीका कार्यकर्ता छन्, भ्वाक्क निर्णय गर्दै अहिले अदालतलाई अहिले राजदूतहरूलाई नचलाउनु प्रधानमन्त्री मान्दैन। अनि यो देश कसरी बस्न लायक हुन्छ त?
एउटाले त राजीनामा दिए त त्यो घिमिरेले चाहिँ
घिमिरे भन्ने कहाँको
चन्द्र युकेको राजीनामै दिए उनले चाहिँ आएर।
युके राजीनामै दिए आएर सचिव भइसकेको हो नि त बिचरा। अब यो त कस्तो हुन्छ नि, राजदूत भनेको चाहिँ सचिवभन्दा पनि 2 तह मुनिको पद हुन्छ। उसले चाहिँ आफ्नो के अरे केवाला तालुकवाला अड्डा चाहिँ परराष्ट्र मन्त्रालय हुन्छ। अब मुख्य सचिव भइसक्यो, मन्त्री बल्कि अब आजसम्म चाहिँ परराष्ट्र मन्त्री हुन्छ, थपक्क भोलिपल्ट चाहिँ उसको पदावधि सकिन्छ, चिनको राजदूत भएर चाहिँ उता कालो चस्मा लाएर म त राजदूत भएँ नि गर्दै हिँड्छ। अब डेमोक्रेसी चल्छ त त्यस्तो देशमा? भएको त्यो हो नि। तर यो सबै अनुभवहरूलाई चाहिँ मध्यनजर गरेर अहिले जसरी एउटा विस्फोटक स्थितिबाट भन्नुभयो आजको एउटा राजनीतिक परिदृश्य यो त संसारमा नभूतो न भविष्यति, यो त कहिले पनि हुँदैन।
हो,
यो 24 घन्टामा चाहिँ राज्यको अवसान भनेको त्यो फ्रेन्च रिभोल्युसनमा नि भएको थिएन होला त्यस्तो त। तर उनीहरूले त्यस्तो एउटा युगान्तकारी अवसरलाई पनि दुरुपयोग गरिदिए।
यसमा अब राजनीतिक दलहरूको आजको दिनको देखिएको भूमिका डाक्टर साहब, खास गरिकन एमालेको हकमा त्यसका अध्यक्ष ए म भाग्छु, सुकरात भागेन, 2-4 हजार जेनजी, यो सरकार अवैधानिक हो, यस्तो सरकारसँग म झुक्छु भन्ने यो अभिव्यक्तिको त्यो सार। अनि फेरि यसो गुन्डुतिर ती बाहिर पनि आइरहेछन्, कोही व्यक्तिहरू जानु पर्यो भनेदेखि त्यहाँ चाहिँ नि सेनामेनाले पहिला केरकार गरेर लहेट्ने खालको परिस्थिति सिर्जना गर्ने, यो जे आत्मविश्वास, जे कन्फिडेन्ट, योभन्दा अगाडि यसो हेरियो भने कि तत्कालीन सरकार प्रमुखहरू कम्तीमा केही समय त चुप लाएर बसेका छन्। भलै उनको गल्ती छैन भने उनको चाहिँ वैधानिक निकाय होला नि, ठाउँ होला नि, विधि होला, त्यो आउला, त्यो पनि परिस्थिति सिर्जना नभइकन खबरदार भन्ने जे शैली र हरकत देखिँदैछ, यो परिस्थिति र अभिव्यक्ति कस्तो विकसित हुँदैछ डाक्टर साहब केपी शर्मा ओलीमा?
अनि परिस्थिति चाहिँ संवेदनशील हो होइन, तर संवेदनशील परिस्थितिलाई बुझ्ने मन पनि त संवेदनशील हुनु पर्यो नि त बाबु। अब मन चाहिँ उद्दण्ड र अराजक भइदियो। समाजको बारेमा हामीले अघि उल्लेख गरिहाल्यौँ, काहीँ पनि त संवेदनशीलता रहेन अहिले। तपाईँ सोसियल मिडियै हेर्नुभयो भनेदेखि पनि अब मलाई चाहिँ आफूलाई नै ट्रोल बनाएका कैयौँ खबरहरू हेर्दा हेर्दा सहानुभूति लाग्यो क्या मलाई प्रचण्डप्रति। प्रचण्डले त्यो हामीले सुनिरहेछौँ नि त, भारतीय कम्युनिस्ट पार्टी भने जस्तो हामीले पनि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ भनेकोलाई पार्टीको नाम भारतीय कम्युनिस्ट पार्टी भनेर टोल बनाइदिए। यो खालको भयो क्या हाम्रो समाज। माथिको पनि छोडिदियो, तलको पनि छोडिदियो, जे चाहिएको हुन्छ त्यो मात्रै अपनायो। अब केपी ओली चाहिँ संविधानको कुरा गर्छन्, गैर संवैधानिक रूपमा हाउस विघटन गर्ने पात्र भनेको केपी ओली नै होइन त।
हो,
अब यो केपी ओलीको के भनौँ, के कुरा हो भनौँ भने फेरि केपी ओलीले चालेको यो कदम गैर संवैधानिक हो भन्नुको सट्टा यो माकुनी साकुनी के के वाला जो समूह थियो आफ्नै पार्टीभित्रका प्रचण्ड पनि ती थिए, उनीहरूले के भने यो प्रतिगामी हो भनिदिए। अब हामीले नि यो प्रतिगमन होइन, यो स्वेच्छाचारिता मात्रै हो भन्नु पर्यो, त्यसो भने तै केपी ओलीको झोले भनिदिए। त्यसपछि जनरलाइज भएर गयो, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ त। त्यसपछि हामीले सहारा लिनु पर्यो ज्योति मगरको,
अहिले त ज्योति मगर जतिको बौद्धिक गायिका को छ र भन्नेमा पुगिसक्यो।
किनभने उनको कर्मले उनलाई त्यहाँ उभ्यायो नि त। भनेपछि सुन्दरताको यो ब्युटी कन्टेस्टमा सुन्दरताको पनि कहिलेकाहीँ अर्थ गर्छन् क्या। क्या हो त सुन्दरता भन्दा त्यसको दुईटा पार्ट हुन्छ भन्छन् क्या, एउटा इनर ब्युटी, अर्को आउटर ब्युटी। यो बाहिर देखिने चाहिँ आउटर ब्युटी भयो, तर त्यसको समष्टि चाहिँ विथ इन्क्लुडिङ इनर ब्युटी भन्ने हुन्छ कि। अब ज्योति मगरमा चाहिँ इनर ब्युटी रहेछ भन्ने देखियो, आउटर ब्युटी भल्गर देखिन्थ्यो, किन खुट्टा देखाउँथिन् इत्यादि देखाउँथिन् होइन, त्यसलाई समाजले भल्गर भन्ठान्यो होइन। ज्योतिको चाहिँ भनाइ के छ भने तिमीहरूलाई के चाहिन्छ त ठुलो कुरा। मलाई अर्की पनि एकजना मोडल थिइन् हाम्री बहिनी, त्यो लक्ष्मी आचार्य भन्ने, दुधकार छ अरे क्या ऊ, महिलाको शरीरलाई दुधकार छ अरे, भित्र गएर सबभन्दा पहिला उसैलाई हेर्छ अरे। सत्य कुरा त यही हो। उनीहरूले चाहिँ के भन्यो भने बोल्डली तिमीहरूको कुरै यही हो भन्दै किन गफ गर्छौ भन्ने तर्क थियो। तर उडाको उडाइ उडाको उडाइ गरे। अब अहिले तर ज्योति बोल्ड थिइन्, डराइनन्। जनजातिमा त्यो एउटा हिम्मत हुन्छ नि त। हाम्रो महावीर पुन पनि जस्तो जे शैली जे भए तापनि त्यो एउटा इन्डिजिनियस क्यारेक्टर हो नि, उनीहरू निश्चल हुन्छन्, त्यसकारण उनीहरू चाहिँ निडर निर्भय हुन्छन्। तर समाजले के गर्यो भने त्यसलाई चाहिँ जातीयकरण अरूकरण गरेर चाहिँ त्यो निजीकरण गरिदियो क्या। महावीर पुन भनेको हाम्रो मात्रै हो, मगरको मात्रै हो महावीर, मगरको मात्रै हो महावीर पुन, हाम्रो चाहिँ होइन महावीर पुन। त्यसपछि कुरा बिग्रिन थाल्यो। अब ज्योति मगरको हकमा पनि त्यही भयो। अब उनले चाहिँ अब अहिले आएर बोल्डली के भन्नु भनेदेखि केपी ओलीलाई विरोध गर्नु मन्त्री हुनु, वास्तविकता यही छ। यो त नाङ्गो सत्य हो नि त। जति तपाईँ केपी ओलीलाई विरोध गर्नुहुन्छ त्यति नै बढी तपाईँ मन्त्री हुने चान्स बढी हुन्छ। होइन भने मन्त्री हुने आधार के त? त्यसपछि मान्छेले के भन्यो भने मन्त्री हुने आधार भनेको कि बारबारा कि समता। मन्त्री राजनीतिक आधारमा हुने कि एनजिओको आधारमा हुने त? तर यसको पनि ठुलो एउटा परिस्थिति थियो, परिवेश थियो। त्यो के भने नागरिक समाजले गति छोड्यो। अहिलेको क्याबिनेट बन्नुपर्ने भनेको नागरिक समाजले हो। नेपालमा नागरिक समाज र बौद्धिक रहेन, किनभने उनीहरू पार्टिसन भए। मिडियाको कुरा पनि यही भयो। एउटा त्यो प्रतीक प्रधान भन्नेले पत्रकारहरूलाई कसरी गाली, तपाईँलाई त्यो शब्द थाहा छ?
पाल्तु कुकुर,
ल ल, यो अहिले अरूले भन्यो भने के हुन्छ ल भन्नु त?
दलका भातृ सङ्गठन, पत्रकार महासङ्घ, पत्रकार भएर दलीय भातृ सङ्गठनभित्र आबद्ध हुने ती सङ्गठनहरू नै पाल्तु कुकुर हुन् दलका।
ल अब त्यो हामीले भन्यो भने के हालत हुन्छ ल भन्नु त? यहाँ आइपुगेको चिज।
यहाँनिर चाहिँ त्यो आन्दोलन पछाडिको पार्टमा राजनीतिक दलहरूमा एक खालको जे परिस्थिति छ डाक्टर साहब, खास गरिकन हरेक राजनीतिक दलहरूभित्र काङ्ग्रेसमा एक खालको परिस्थिति छ, एमालेभित्र पनि एक खालकै छ, तैविषेक ओलीले यसो अठ्याइरहेको जस्तो देखिन्छ, अरू माकुने माओवादी त कता कता पुगिसके। तर त्यही माधव नेपालको दलभित्र रहेको रामकुमारी झाँक्री जो हिजो केपी शर्मा ओलीलाई त्यसरी उग्र गाली गर्ने त्यो व्यक्ति, त्यो पात्र त्यस्तै हो भने आजको दिन चाहिँ केपी शर्मा ओलीले विद्रोह भएर नै यो सरकार आयो भने यो सरकारको चाहिँ औकात छ भनेर यो देशको अहिलेको प्रधानमन्त्रीको औकात खोज्ने केपी शर्मा ओली जानुहुन्छ र त्यहाँ भन्ने त्यो एकाएक त्यो चाहिँ नि ट्विस्ट र पक्षपोषण, हिजो त्यही व्यक्ति खराब हुन्छ, आज त्यही व्यक्ति सही हुन्छ, अनि बोलिने शब्द यो कसरी सम्भव हुन्छ डाक्टर साहब एउटै व्यक्ति?
त्यो चाहिँ उनीहरूले जनरलाइज गरेका छन् क्या। के भनेका छन् भने राजनीतिमा कोही पनि स्थायी शत्रु, कोही पनि स्थायी मित्र हुँदैन। साह्रै ठुलो फ्रड हो नि त त्यो। राजनीति मात्रै यस्तो हो जसको शत्रु स्थायी हुन्छ, राजनीति मात्रै, अन्त कहीँ यस्तो हुँदैन। तर त्यसलाई पनि उनीहरूले जनरलाइज गरिदिए।
त्यही जगमा जनताको बहुदलीय जनवाद उभियो। अब एउटै जनवाद होइन बाबु, तपाईँ पढे लेखेको मान्छे, एउटै बहुदलीय जनवाद, एउटै सिद्धान्त भने 10वटा पार्टी कसरी हुन्छ त ल भन्नु? सिद्धान्त एउटै हो नि त, एउटै भगवान हो भने 10वटा धर्म कसरी हुन्छ त? धर्मको उद्देश्य मोक्ष प्राप्ति, मानव कल्याण हो। त्यही नाममा चाहिँ हाम्रो प्रवीण जोशीको ज्यान किन गयो त? यतिका मान्छेहरू किन मरिरहेछन्? यो काटमार किन भइरहेछ त? बाटो मात्रै बेग्ला बेग्लै हो, तर पुग्ने ठाउँ एउटै हो भन्ने व्याख्या पनि छ। फेरि हाम्रो बिचमा लडाइँ भिडाइ किन छ त? फेरि यसबाट के बुझियो भने मान्छे या त स्वार्थी हुन्छ, होइन भने वर्गीय हुन्छ। यो स्वार्थन्धता र वर्गीय पक्षधरताको कारणले हुनु पऱ्यो मान्छे यस्तो हुन्छ होला। हिजो रामकुमारी झाँक्रीलाई मन्त्री हुनु थियो, त्यो नगरिकन ओलीलाई गाली नगरिकन, हिजो पनि त ओलीलाई गाली मन्त्री हुने आधार त ओलीकै गाली त थियो नि, आज पनि के छ, ओलीकै गाली छ। तर रामकुमारी झाँक्री र हाम्री ज्योति पनि त झाँक्री नै हुन्, ज्योति मगरमा त उनीहरूको भिन्नता छ नि त उनीहरूको, किन उनीहरू एउटै पोइन्टमा आइपुगे त अहिले?
ज्योति मगर,
घुमाएर दुवैले ओली नै अन्तिम सत्य हो भन्ने ठाउँमा ल्यायो नि त चिजलाई। स्वार्थन्धता र वर्गीय पक्षधरताले मान्छेलाई चाहिँ समयअनुसार बेग्ला बेग्लै रूपमा प्रकट गराउँछ कि भने जस्तो मलाई। जस्तो हामीहरू छौँ, हामीहरू गुण र दोषको आधारमा बोल्छौँ होइन, तेरो मेरो आधारमा बोल्दैनौँ। हामी पनि कोपित छौँ, किन छौँ त त्यसो भने? हामीले कसैलाई पनि टाढाको मानेको छैन, नजिकको पनि मानेको छैन। मजदारमा उभिएर गुण र दोषको आधारमा तपाईँको अहिले एउटा कुरा भन्नुहुन्छ, भोलि अर्को कुरा किन भन्नुहुन्छ भन्छ, फेरि भन्छ ऊ। किनभने जस्तो तैँले जेनजी आवाज उठाइस् तँ ठिक गर्दैछिस्, तर सिंहदरबार जलाइस् त्यो गलत भयो भन्यौँ नि हामीले, भन्न पाइने कि नपाइने त? यहाँको माग चाहिँ के छ भने निरपेक्ष रूपमा तैँले के समर्थन गर कि विरोध गर। रामकुमारी झाँक्रीको पनि एउटा हदमा त्यही होला।
त्यो दलभित्रको आबद्धता, त्यसभित्रको स्वार्थन्धताले यति गर्छ कि त्यो विवेक डाक्टर साहब ओलीलाई
अनि त्यो पक्षधरताले विवेक गुमाइसकेपछि मात्रै पक्षधरता हुन्छ नि त। जस्तो त्यही बाबु त्यही आमा सन्तानको लागि उनीहरूको अस्तित्व त्यहाँ छ, सबैभन्दा प्रसन्नता त्यो सन्तान प्राप्तिमा हुन्छ, त्यो सन्तानको मुस्कानमा उनीहरूको मुस्कान छाएको हुन्छ। पछि त्यही सन्तानसँग उनीहरूले जीवन मरणको लडाइँ मात्रै लड्दैनन्, हत्या पनि गर्छन्। किन गर्छन् त?
त्यो एउटा पाटो। जस्तो माधव नेपालले यदि दल उता लगेर त्यो चाहिँ नि नघुलाइदिएको भए, मिसावट नगरिदिएको भए आज रामकुमारी झाँक्री प्रधानमन्त्रीलाई कारवाही गर्न उक्साउँथिन् कि औकात छ केपी ओलीको बयान लिने भनेर यो हदको अभिव्यक्ति दिएर बस्थे।
होइन, त्यो त उनीहरूको बाध्यता हो नि त। जस्तो तपाईँ यो भजन गाउनेमा हेर्नुभयो भनेदेखि, राम नाम जप्नेमा हेर्नुभयो भनेदेखि, कुम्भ मेलामा हेर्नुभयो भनेदेखि उनीहरू कस्तो आसक्तिका साथ त्यहाँ समर्पित भावले लागेका हुन्छन् त। त्यो उसको अन्तस्करणबाट आएको समर्पण चाहिँ उसको त्यसप्रतिको आस्थाले बाहिर ल्याएको एउटा संस्कार हो नि, आचरण हो नि त। त्यसो भएको हुनाले जब मान्छे चाहिँ निर्गुणी हुन्छ र जब मान्छे स्वार्थन्धताको दास हुन्छ, त्यसपछि मान्छेले विवेक गुमाउँदै जान्छ। मैले एउटा सोसियल मिडियामा आज बिहान मात्रै त्यो माओवादीको त्यो विद्यार्थी सङ्गठनको त्यो तामाङ भन्ने के भाइ रे, के नाम रे उनको, रञ्जित तामाङको सुनिरहेको थिएँ क्या।
रञ्जित तामाङ।
पत्रकारले चाहिँ मेरै मित्र हुन्, ती सोध्ने पत्रकार पनि कान्तिपुरै जस्तो लाग्छ। उनले चाहिँ तपाईँहरूले किन यो हदमा कसरी यो यस्तो खालको जुन अहिले तपाईँ जिज्ञासा राख्दै हुनुहुन्छ त्यही खालको परिप्रेक्ष्यमा प्रश्न राख्दै थिए। अनि तपाईँहरूलाई के अहिले पनि गौरवै लाग्छ, राम्रै गरेका छौँ भने जस्तो लाग्छ, यस्तो छ भन्ने खालको प्रश्नको उत्तरमा चाहिँ रञ्जितले भन्दै थिए। अब यही कुरा सुदनले भनेको पनि यही हो। हामीले त देउता ठानेका थियौँ प्रचण्डलाई। पहिलोचोटि मैले रक्सौलमा भेटेका थिएँ। त्यो प्रचण्डलाई भेट्दाखेरि ब्रह्माण्डै नै हल्ले जस्तो मलाई लाग्थ्यो, तर त्यो प्रचण्डलाई यस्तो हुनु रहेछ त्यो कुरा चाहिँ मैले त्यो बेला कहिले पनि कल्पना गरेको थिएन भन्दै थिएँ। र डाक्टर सुन्दरमणि दीक्षितको पनि मैले 2065-64 सालमा एउटा आर्टिकल पढेको थिएँ, मलाई लज्जाबोध भएको थियो। प्रचण्डले बालुवाटारमा चाहिँ डाक्टर सुन्दरमणि दीक्षितलाई चाहिँ भेट्न बोलाएको रहेछ। त्यो कहानी त्यो पत्रिकामा उहाँले लेखेको छ। अध्यक्ष कस्तो हुनु होला, उहाँलाई मैले कसरी भेट्ने, उहाँलाई मैले कसरी अभिवादन गर्ने, कस्तो दिन मैले पाएँ आज मेरो अध्यक्षसँग भेट हुँदैछ, यो विवरण उहाँले त्यहाँ दिनुभएको छ। त्यो मैले हेरेँ। कुनै त्यो तहको डाक्टरले देशको एउटा नेतालाई यो हदमा प्रशंसा, यो त बढ्ता भयो क्या हो। त्यति बेर मेरो त्यति निकटता थिएन, अब जुन निकटता अहिले छ डाक्टर साहबसँग, अब अहिले हेर्नु त तिनै डाक्टर साहब कहाँ पुग्नु भएको छ त प्रचण्डको हकमा? ल भन्नु, ओलीकै हकमा पनि कहिले त्यस्तो कुरा आउँछ? अब यो यसमा चाहिँ एकदम फेरि उहाँको हकमा यो म अचम्म लाग्छ क्या मलाई। कुनै एउटा भक्तले यो गर्नु एउटा कुरा हुन्छ, अब रञ्जितले पनि यो वास्तवमा गलत रहेछ, हामीले बाटो बिराएका रहेछौँ भन्ने खालको रिग्रेस त छैन, तर भन्ने कुरा गरेको छ क्या हाम्रो सुदनले पनि। डाक्टर सुन्दरमणिको मैले भनिहालेँ होइन, यो तिनजनाको त मैले तपाईँलाई दृष्टान्त दिएँ होइन। उनीहरूले चाहिँ बेग्ला बेग्लै परिस्थितिमा एक्सट्रिमलाई अपनाएका छन्। मेरो भनाइ गुण र दोषको थ्योरी त्यहाँबाट आएको, हामी एक्सट्रिममा नजाउँ। बुद्धले भनेको पनि त्यही हो, मध्यम मार्ग। एउटाले के गर्यो, मलाई नै बुद्ध धर्म विरोधी भनेर प्रस्तुत गरिदियो। अब यस्तोको त के दबाई छ ल भन्नु त। मैले हजारचोटि कमसेकम बुद्धको यो लाइन दृष्टान्त बनाएँ होला, उसले नै मलाई बुद्ध धर्म विरोधी देख्यो, कसरी देख्यो होला ल भन्नु त, कस्तो आँखा होला त त्यसको।
हो, यो नयाँले के खरानी घस्छ भने जस्तै होला। अब सबभन्दा बढी महिमागान गर्नेमा अब रामकुमारी झाँक्रीमा पुगेको जस्तो देखिन्छ। तर केपी शर्मा ओलीको विरुद्धमा डाक्टर साहब पोखरातिर नेपथ्यको कन्सर्टमा त्यहाँ त दसौँ हजार युवाले केपी चोर देश छोडको नारा लगाए नि।
होइन, केपीको वास्तवमा नेपाली जनताले छवि मन पराएका छैनन्, यो कुरा सत्य हो। तर तपाईँ देख्नु भएन, अस्ति एकजना कुन चाहिँको मैले सुनिरहेको थिएँ, सायद मैले पनि चिनेकै हो, त्यो नाम मैले बिर्सेँ, तिनले नै भन्दै थिए कि 5 देखि 7 हजार मान्छे पर डे केपीलाई भेट्न त्यहाँ जान्छन् अरे गुन्डुमा।
7,000
त्यो मान्छेको नाम मैले बिर्सेँ, खेलकुद परिषदमा उपाध्यक्ष थिए क्या, हजुर, पिताम्बर तिमसिना।
पिताम्बर तिम्सिना हो क्या? पिताम्बर तिम्सिना
त्यस्तै अनुहार लाग्यो मलाई। 5 देखि 7 हजार मान्छे पर डे ओलीलाई भेट, ती मान्छे पनि त नेपाली नै हुन् नि त। ल मानुस सबै उनीहरूका कार्यकर्ताहरूसँग छोडिदिउँ कुरा, तर नेपाली त हुन् कार्यकर्ता भए पनि। ती मान्छेहरू एउटा समूह भयो। तर म एउटा टिपिकल एक्जाम्पल यहाँ दिन्छु। प्रकाश सपुतको एउटै अपराध के थियो भने केपी ओलीको मञ्चमा गएर दुई शब्द बोले। देशको प्रधानमन्त्रीको मञ्चमा गएर एउटा कलाकारले दुई शब्द बोल्ने अवसर पायो भने त त्यसलाई त उसले अवसर नै ठान्छ, तर त्यो उसको लागि काल सिद्ध भयो। अथवा के भन्नु छ यसलाई? यो दुर्भाग्य यो देशको। किनभने हामीले चाहिँ एउटा समाजको एउटा सामाजिक परिपाटी बनाउन सकेनौँ क्या। त्यसलाई चाहिँ मैले चाहिँ 5वटा सूत्रमा भन्ने गरेको छु नि त। यो योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब दण्ड तपाईँ राम्रो काम गरे बापत तपाईँलाई पुरस्कार दिनै पर्यो नि त, गलत गर्नुभयो भने तपाईँ दण्डित हुनुपर्छ, तपाईँ जेल जानु पर्यो, जेल जानु पर्यो, राजनीतिबाट सन्यास लिनु पर्यो, राजनीति सन्यास लिनु पर्यो, राजीनामा दिनु पर्यो भने राजीनामा दिनु पर्यो। डेमोक्रेसी भनेको त्यही हो नि त। तर यहाँ त्यो भएन। एउटै अनुहारलाई कतिचोटि हेर्ने जसले कुनै नतिजा दिएको छैन भनेपछि तँलाई हान्छौँ भनेर जेनजी विस्फोट भएको हो। तर जेनजीलाई फेरि यो गल्ती पुनरावृत्ति गर्ने छुट थिएन नि त, तर पुनरावृत्ति त भइरहेछ। अनि यसबाट चाहिँ हामी कसरी उठ्ने होला भन्ने आजको मूल मुद्दा यो हो। कुनै अस्ति एउटा जेनजीको कार्यक्रम मलाई पनि बोलाएको थियो, जेनजीकै होला भनेर म पनि पुगेँ। मेरा जुन 7 सूत्र थिए ती 7 सूत्रको त्यहाँ व्याख्या गरौँला भन्ने मेरो हिसाब थियो। तर त्यहाँ पनि मैले पुरानै परिपाटी देखेँ।
एउटा नेता उसलाई प्राथमिकता दिनुपर्ने, त्यही नेतालाई सबभन्दा ढिलो आउने, सबभन्दा पहिलो बोल्नुपर्ने, अनि त्यसपछि आफ्ना लाइक माइन्डेडहरू जो जो छन् तिनीहरूले प्राथमिकता पाउने, होहल्ला हुने, अनुशासन नहुने, अनि जेनजीको के औचित्य भयो त्यो हो भने त। ती चिजले हामीलाई वाक्क बनाएको छ क्या, वाक्क तेक्क भएका छौँ हामी। अब कसैलाई भेट्न गयो, भेट्ने आधार के हो? कुनै प्राथमिकता छैन, कुनै पारदर्शिता छैन। भित्र ऊ चाहिँ इत्रिएर बसिरहेछ चिया खाएर। यो गिरिजाबाबुको पालामा त मन्त्रीहरूका कतिका मन्त्रालयभित्रै खाट छन् भनेर म सुन्थेँ। अब महावीर पुनको पालामा आउँदा त किचनै मन्त्रालयभित्र भइदियो। त्यो भन्ने बित्तिकै कोपमा परिहालिन्छ। अब जहाँ बोल्नु हुँदैन कोपित भइन्छ, अनि त्यहाँ प्रजातन्त्रको के मतलब भयो त? गम्भीर चुनौती चाहिँ मलाई यहाँ भयो क्या।
कोही व्यक्तिले मेरो बाहिर बस्ने ठाउँ भएन, म यहीँ बस्छु, यहीँ खान्छु, बाहिरतिर त्यो ऊ पनि जलाइदिए भनिदियो भने त्यसमा आपत्ति मान्न पर्ने परिस्थिति हुन्छ कि होइन? तिमी यो देशको मन्त्री हौ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छ, अलिकति केही परिस्थिति अनुकूल बनाएर अथवा भनौँ देशको इज्जत ढाक्ने गरेर बस भन्ने परिस्थिति सिर्जना
होइन, अब समाजले त्यो कुरालाई ध्यान दिँदैन नि त। अब जस्तो भनौँ न, अब कत्रो प्रतिष्ठा थियो त सन्दुक रुइतको, कुलमानको, महावीर पुनको, साह्रै ठुलो प्रतिष्ठा थियो नि त। धेरै हदमा त्यसलाई मध्यनजर गरेर पनि उनीहरूलाई मन्त्रीमा लगिएको होला होइन, धेरै हदमा। तर प्रश्न उठ्यो नि त त्यहाँ, प्रश्न उठाउन पाइने कि नपाइने त भन्ने कुरा भयो। तिमीहरूको यो बारबारा फाउन्डेसन भनेको के हो, तिमीहरूको यो समता फाउन्डेसन भनेको के हो, कतै तिमीहरू चाहिँ डिप स्टेटबाट चाहिँ सञ्चालित त छैनौ, सिंहदरबार कसले जलायो, प्रतिनिधि सभा आक्रमण गर्नु कुन कोणबाट उपयुक्त हो त? प्रतिनिधिहरूलाई जस्तो कारबाही दिए पनि तिनीहरू कारबाही भोगी हुन् भन्ने कुरा त म पनि मान्छु, तर प्रतिनिधि सभा त देशको आधार स्तम्भ हो नि, सिंहदरबार त देशको सार्वभौमिकता हो नि, सर्वोच्च अदालत भनेको त हाम्रो अभिलेखालय हो नि त। नेपालको इतिहासकालदेखिका डकुमेन्टहरू त्यहाँ थिए, सिंहदरबारमा कैयौँ डकुमेन्टहरू थिए, मुटु हो नि सिंहदरबार त हाम्रो। अब त्यही मुटुमाथि चाहिँ जब प्रहार गरिन्छ भने अब त्यसलाई कसरी चाहिँ हामी गौरवी गर्न सक्छौँ? सक्दैनौँ नि त हामी। तर त्यस्तो पनि गर्नु भएन। अब हामीले जस्तो आइजीले भने नि त, आइजीको त्यो मलाई निकै राम्रो लाग्यो भनाइ, हामीलाई चाहिँ लखेटी लखेटी मार्ने अनि हामीले चाहिँ कर्तव्य पालनै गर्न नपाउने हो भनेदेखि प्रहरीलाई किन हतियार दिने त? प्रहरी सङ्गठन नै विघटन गर्दै भइहाल्यो। यो त महाराज वीरेन्द्रको हत्यामा पनि प्रश्न नउठेको होइन, सिंहदरबारको अग्निदोहनमा पनि प्रश्न नउठेको होइन। अब यी प्रश्न उठाउँदाखेरि सरकारवाला पक्ष नै रिसाएर हामीलाई नै दागा धर्नतिर लाग्यो भने अब हामी कहाँ जाने त? जस्तो न्युयोर्क सिटीबाट चाहिँ 32 लाख नागरिकहरू बाहिरिने भन्ने छ, आफ्नो भावनाको विपरीतको मेयर नियुक्ति भएर आयो भनेर डोनाल्ड ट्रम्पको बारेमा पनि हामीले अघि भन्यौँ, करोडौँ मान्छेले निस्किने अरे क्या, उनीहरू घुम्ने संसारभरि 4 वर्षको अन्तरालमा फेरि फर्केर आफ्नो देशमा आउने, ताकि डोनाल्ड ट्रम्पको मुखै हेर्नु नपरोस्। यस्तो त हुँदो रहेछ। यहाँ अहिले केपी ओलीहरूको कुरा पनि त्यही हो। अब शेरबहादुरहरूको कुरा, उहाँ सिङ्गापुरमा बसेर रिमोट दाब्छन् यहाँ। मलाई लाग्छ शेरबहादुर अब एयरपोर्टमा ल्यान्डिङ गर्न गाह्रो छ उनलाई।
अब सिङ्गापुर पनि त्यो यहाँ प्रतिनिधि सभा पुनर्स्थापना हुने परिस्थिति भयो भने आउने भन्ने छ। खैर अब अहिले एक खालको अब उनी त्यतै रहलान्, तर हरेक दलभित्र एक खालको हलचल चाहिँ नि देखिया छ डाक्टर साहब। रासोपामा पनि तोसीमा कार्की एक खालको उसमा गइरहेको जस्तो देखिन्छ। यो तमाम परिस्थितिबीच चाहिँ युवा पुस्ताहरूमा एक खालको जागरुकता छ कि छैन? खास गरिकन ती एकजना माओवादी सांसदले रहबर अन्सारी उनी त त्यहाँ प्रदेश सभाको बैठकमा गएर आफ्नै मुखमा कालो मोसो दल्दै गरेको दृश्य पनि देखियो र उनी अरूलाई चाहिँ नि सराप्दै थिए, हाम्रो दोषभागी पनि छु भन्दै थिए, आत्मालोचना।
यस्तो छ सभ्य मुलुकमा चाहिँ यस्तो कुराको साह्रै ठुलो अर्थ हुन्छ। अब हाम्रो त बर्बर असभ्य मुलुक भयो यो त। यहाँ त कुनै सामाजिक मूल्य पनि छैन र राजनीतिक मूल्य पनि छैन, नेतृत्व संवेदनशील पनि छैन, जनउत्तरदायी पनि छैन। त्यहाँ त आफ्नै मुखमा आफैले कालो पहिल्यै यो घनश्यामले पनि यो कुरा भनेका हुन्, जसरी गणतन्त्रमाथि प्रहार भएको छ, संविधानमाथि जसरी घात भएको छ, यो त आफूले आफ्नो मुखमा आफैले प्रहार गरे जस्तो भनेको थियो। कसैले पनि सुनेन, न घनश्यामले चाहिँ मत पाए। यो कालो पोतो लिएर हिँड्नेहरू नै निर्वाचित भएर आए। अब केपी ओलीको एउटा दृष्टान्त हुन सक्ने भयो, जनतामा गयो उनै विजयी भएर आउँछन्, दलमा गयो उनै विजयी भएर आउँछन्। भीम रावलहरूले चाहिँ इग्नोर हुनुपर्छ, उनैको घर जल्छ। अब के गर्नु बाबु?
यसमा चाहिँ संरचना, राज्य संरचना र जनताको पनि कतिपय होला डाक्टर साहब। राज्य संरचनाको हकमा चाहिँ जुन आइजिपीको अघि डाक्टर साहबले कोट्याउँदै हुनुहुन्थ्यो, यसलाई अलिकति जोडौँ। एउटा इन्टरभ्यू पनि उहाँको आयो कि चाहिँ सरकारलाई, तत्कालीन सरकारलाई उहाँले कहाँ थापेको कि त्यो पदीय दायित्वभित्रका अभिव्यक्तिहरू हुन्। आइजिपीले जे खालका अभिव्यक्ति दिए कि आदेश थिएन, आदेश दिएको पनि होइन, फिल्डमा चाहिँ निजी सम्पत्तिमाथिको तोडफोड अथवा आगजनी त्यो आतङ्कवादकै नमुना हो भन्ने कोणबाट अघिल्लो दिन प्रहरी एक खालको सजगता, भोलिपल्ट प्रहरीले लत्तो छोडिदिएको परिस्थिति र त्यसैसँग जोडिएर चाहिँ जस्तो प्रधानमन्त्री त्यति बेलाको बागडोर सम्हालेको प्रधानमन्त्री प्रहरीसँग त्यो चाहिँ गोली नै थिएन होइन भनेर उ गर्ने, अनि फेरि प्रहरीको कमान्ड सम्हालेको आइजिपीले चाहिँ होइन प्रहरीले त्यहाँ चाहिँ बाध्यतावश राष्ट्रिय सम्पत्ति जोगाउँदा बल प्रयोग गर्नु परेको हो भनेर अभिव्यक्ति दिने। यो अभिव्यक्तिलाई कसरी हेर्नु
अब यो चाहिँ राम्रो कुरा आएको छ। अब यसमा चाहिँ हाम्रो जुन न्यायिक जाँचबुझ आएको छ नि त, हामीले त्यसलाई पर्खिनुको कारण त्यो थियो नि त। यो तपाईँले भन्नुभएको कुरा चाहिँ निरूपण गर्ने अहिलेको निकाय भनेको चाहिँ त्यो हो, पछिल्लो निकाय, उसले यो फोरफार गर्नुपर्छ। र यसमा केपी ओलीको झुट हो, आइजीको झुट हो भनेदेखि त्यहाँ उनीहरूले दण्डित हुने हो नि त। तर यिनीहरूले के भन्यो भने अहिले नै केपी ओलीलाई थुन्नुपर्छ, आइजी चाहिँ काङ्ग्रेस एमालेको झोले हो, यसलाई पनि ठोकिहाल्नुपर्छ भन्ने खालको कुरा निकाले भने त सत्य त कहिले नआउने भयो नि त। मैले चाहिँ आइजीको भनाइमा किन चाहिँ अन्डरलाइन गरेको भने त्यो अद्भुत अभिव्यक्ति हो नि त। त्यो उसले के गर्यो कसो गर्यो भन्ने कुरालाई मैले अहिले छोडेर उनको जुन त्यो अभिव्यक्तिको एउटा ओज देखेँ नि, त्यो मलाई अद्भुत लाग्यो कि त्यो लिम्बूको छोरो भएर पनि त्यस्तो भएको, त्यो कुरा धेरै हदमा म मान्छु। तर उनले चाहिँ प्रहरी जुन सङ्गठनको जुन अन्तर्यको पीडा हो नि, त्यसलाई उसले चाहिँ ज्वलन्त रूपमा त्यहाँ प्रकट गरेको छ। सत्य कुरा हो नि त। त्यहाँ चाहिँ भनौँ न संसारको कुन संसद भवनलाई सुरक्षा संयन्त्रले चाहिँ प्रतिरक्षा गर्दैन होला भन्नु त। पेन्टागन भन्नुहोस्, व्हाइट हाउस भन्नुहोस्, साउथ ब्लक भन्नुहोस्, which people's हल भन्नुहोस्, कहाँ सबैभन्दा चाहिँ म चाहिँ नर्थ कोरियाको भ्रमण जाँदाखेरि किम इलसुङ र किम जोङ उलको चाहिँ जुन समाधि स्थल हो त्यो हेर्न गएको थिएँ। कमसे कम 50 किलोमिटरदेखि सुरक्षा व्यवस्था गरिएको रहेछ त्यहाँ। त्यहाँ टाउको पनि यसो गर्न नपाइँदो रहेछ, यस्तो मात्रै गर्नुपर्ने, नाङ्गेझार केही लान नपाइने। त्यो एउटा लास त हो नि, के हुन्छ र त्यहाँ? तर उनीहरूको राष्ट्रिय गरिमा हो त्यो। अनि त्यहाँ दाहिने देब्रे गऱ्यो भने त मान्छेले भेट्छ होला भाउ जस्तो लाग्छ मलाई। हाम्रो एउटा साथीले दाहिने देब्रे गर्न खोजेको त होइन, तर भेट्यो भाउ उसले त्यहाँ। यसो मात्रै गर्नुपर्ने छ, ऊ कामरेड थियो कि के थियो, यसो गरिदियो, वाक्कै हानिदिइहाल्यो त्यहीँ। अथवा के भन्नु छ त्यसलाई? त्यो कुरालाई चाहिँ प्रहरी आइजीले चाहिँ अर्को दृष्टान्तद्वारा पनि प्रतिकार गर्न खोजेको छ। जस्तो भोलि निर्वाचन हुँदैछ, बुथ रक्षाको जिम्मेवारी हामीलाई दिएको हुन्छ, हामी हतियार लिएर त्यहाँ तैनात हुन्छौँ, त्यसमाथि लुटपिट भयो, हामीले त्यसको रक्षा गर्ने कि नगर्ने भनेको छ। ल तपाईँ भन्नुहोस्, गर्ने कि नगर्ने?
स्वाभाविक भयो, गर्नै परेको, जिम्मेवारी जे दिएको छ त्यही जिम्मेवारी त पुरा गर्ने हो।
यो कुरालाई मात्रै मैले चाहिँ उदाहरणमा ल्याएको।
एकदमै ओजिलो कुरा चाहिँ नेपाल प्रहरीको इतिहासमै पहिलोचोटि होला मेरो विचारमा।
तर यहीँनिर डाक्टर साहब कि हुन त हिजोदेखिकै सुडानदेखि अनेकन सिंहदरबार जल्दाको उदाहरणसँग यदि कम्पेयर गर्ने हो भने ल मानौ राजनीतिज्ञले नैतिकतालाई गुमायो भने पनि त्यो जिम्मेवारी आफै सबै प्रहरीले चलाएको भनेर अब प्रधानमन्त्रीको आदेश थिएन, गृहमन्त्रीको आदेश थिएन अथवा माथिल्लो निकायको केही थिएन भनेर आफ्नै जिम्मेवारी आफैले कहाँ थापेको परिस्थिति होइन राजनीतिलाई डाक्टर साहब।
त्यस्तो होइन। अब तपाईँ यत्रो पढे लेखेको पत्रकार यस्तो भनेपछि मलाई एकदम निराश हुन्छ कि अब स्थानीय प्रशासन ऐन छ नि त, त्यो अनुसार त्यो चाहिँ हुँदो, मलाई पनि थाहा थिएन कि त्यो कुरा। तपाईँ त कानुनको विद्यार्थी, मलाई थाहा थिएन भन्न पाउनुहुन्न। यो सब कुरा चाहिँ स्थानीय प्रशासन ऐन अनुसार चल्दो रहेछ। अझ मलाई एकजना पूर्व डिआइजीले नै भनेको कुनै आदेश सादेश केही पनि हुँदैन अरे, पछि चाहिँ सुरक्षा समितिको बैठक बसेपछि आदेशमा सही गराउने हुन्छ अरे त्यहाँ। त्यो होला पनि, जस्तो अप्रिय स्थिति त्यहाँ आउँछ अनि कहाँबाट आदेश लिने त भने नि।
ती चाहिँ प्रक्रिया पुरा गर्ने हदमा। अनि कहिलेकाहीँ चाहिँ राम्रै काम केही गर्नु पर्यो भने लौ न गुहार भनेर आदेश थिएन भनेर पन्छेका पनि त छन् नि त फेरि।
होइन, त्यो चाहिँ उनीहरूको तरिका हुन्छ। जस्तो त्यो सेनाकै भन्नु न, ल सिंहदरबारमा सेनाको आवाज र मेयरको आवाज मिल्यो कि मिलेन, त्यो कस्तो होला त? ल त्यही कुरा मेयरले भन्दा कसरी झम्टे, सेनाले भन्दा बोले त यिनीहरू। सक्यो के बाबु, इसारामा कहिलेकाहीँ कुरा बुझ्नुपर्छ।
खैर अब यो जो व्यक्ति ऊ हुन् तिनीहरूले चाहिँ कारवाही बोक्नु परोस्। डाक्टर साहब अब अन्तिममा पनि छौँ। विमानस्थल बन्द भयो 4 घन्टा जति, तर विमानस्थलमा जे त्यो दृश्यहरू देखियो त्यहाँ नेपालीहरू कि यो स्वभावै यस्तै हुन्छ कि बडो नाचगान गरेर मादल घन्काएर बसिरहेको दृश्यहरू देखियो डाक्टर साहब।
त्यो त अब दलहरूले पनि यो प्रचण्डले नै हुलेको नलाउ दुईतिर के अरे त्यो गीत चाहिँ
किलाउ माया मैतिर, किलाउ उईतिर, नलाउ दुईतिर।
नलाउ दुईतिर होइन, त्यस्तो क्रान्तिकारी पार्टीको सभामा त यस्तो किसिमको नाचगान देखियो भने ती त बिचरा अब के हो, अब उत्सवले त्यता जाँदै थिए कि उन्मादले त्यो गर्दै थिए कि पीडाले त्यो गर्दै थिए कि, नेपाली सामान्यतया चाहिँ सानो सुखमा पनि ठुलो खुसी साट्न व्यक्त गर्न सक्छन् भन्ने एउटा भनाइ नै छ क्या। सबैभन्दा पीडित आहत राष्ट्र हो नि त हाम्रो, तैपनि धेरैजसो नेपालीहरू मुसुक्क हाँसेकै देखिन्छ अरे क्या। तपाईँ गाउँघरमा जानुभयो भने खाली खुट्टा हुन्छ, फुटेका खुट्टा छन्, नाम्लाको भारी हुन्छ, तर उनीहरू हँसमुखै हुन्छन् क्या नेपालीहरू। अब त्यसको झझल्को हो कि के हो, मुख्य कुरा चाहिँ त्यस्तो अवस्थामा जुन किसिमको व्यवस्थापन हुनुपर्ने हो त्यो भइदिए सुनमा सुगन्ध हुने हो। तर उनीहरूले त्यसो गरेर भए पनि त्यो अन्धकारको 4 घन्टा व्यतीत गरे, फर्केर आउँ, खर्च त्यही हो, जानु त छँदैछ डाँडा काटेर, त्यसरी नै समय गुजार्नु भन्ने लाग्यो होला बिचरा यात्रुहरूलाई। उनीहरूको 4 घन्टा सुखद तरिकाले बितेको भए हामी त्यसैमा चाहिँ साझेदारी गरौँ, उनीहरूको यात्रा सफल रहोस्।
माधव नेपालले एउटा टेलिभिजन इन्टरभ्यूमा प्रचण्ड र म अब महाधिवेशनपछि नेतृत्वमा रहन्न भनेछन्। बाहिर के तर्क छ भने प्रचण्डले हरेकचोटि महाधिवेशन जब आउँछ कि पार्टी लगेर जोडिदिने कि के गरिदिने, यसै गरेर खाइराख्ने हुन्छ भन्ने खालको कुराहरू छ। यो पुरा हुन सक्ने बाटो हो कि यो चाहिँ झुलाउने बाटो हुन्छ डाक्टर साहब?
अब यस्तो यो चाहिँ उनले भनेको हो भनेदेखि यसलाई अन्डरलाइन गरिराखौँ होइन, तर हाम्रो कुरा चाहिँ फेरि यहाँ भनिहालौँ। हाम्रो कुरा चाहिँ के हुन्छ भनेदेखि अब अहिले ओलीले पनि 1 वर्ष अगाडि म महाधिवेशन गर्दैछु भन्दैछन्, प्रचण्डले पनि महाधिवेशनको कुरा नै गरेको छ। अब यो प्रचण्डको विरोध गर्नेहरू र केपी ओलीहरूको विरोध गर्नेहरूको चाहिँ खुट्टामा पानी एउटा छ नि के अरे, पानीमा खुट्टा कति रहेछ भन्छन् नि के अरे त्यो उखान,
त्यो ठ्याक्कै याद भएन डाक्टर साहब त्यो पानीमा खुट्टा।
त्यो एउटा उखान छ क्या, कतिको एउटा दम रहेछ भन्ने एउटा उखान छ क्या त्यहाँ। अब ओलीले त भनेकै छ चारतिर गएर कराउने, विरोध गर्ने, टिभीमा गएर क्यार क्यार गर्ने, त्यो किन गर्नु पर्यो? मैले एक वर्ष अगाडि महाधिवेशन सारे, उनले हिजैदेखि पनि प्रचण्डसँगको माकुनेहरूसँगको द्वन्द्वमा पनि महाधिवेशन चैतमा थियो उनीहरूको, मङ्सिरमै महाधिवेशन गर्नुहोस् अनि नेतृत्व परिवर्तन गर्नुहोस् भन्ने कुरा गरेका थिए होइन। हुन चाहिँ त्यो केपी ओलीको जबरजस्ती नै थियो, त्यो कुरा म मान्छु, तर प्रक्रियामा त जानै पर्छ होला नि त काहीँ पनि
महाधिवेशनमा म बाहेक अरू बोल्दैन भनी पनि राखेको छन् नि त फेरि।
होइन। त्यस्तो भनेको छैन, निर्देशनात्मक म प्रस्तुति गर्छु, क्यार क्यार बढी भयो भन्ने कुरा आयो क्या उनको। अब 95% प्रतिनिधिले जिताएर आफूलाई अध्यक्ष बनाएर पठाउँछन्, अनि एउटै पनि काम गर्न चाहिँ दिँदैनन् भनेपछि त त्यो त क्यार क्यारै त भयो नि। त्यसकारण उनले मैले एक वर्ष अगाडि महाधिवेशन सारेँ, उनले त्यो त्यहाँ नबनेको भए पनि त्यो महाधिवेशनलाई आफ्नो पक्षमा पारे भइगयो नि त जम्मै मिलेर। हाई टाइम छ, केपीलाई पनि डाँडा कटाइदिउँ, प्रचण्डलाई पनि डाँडा कटाइदिउँ, पुस्तान्तरण गरिदिउँ, हाई टाइम छ नि त। त्यस कारण यी बुढाहरूलाई केही पनि नभन्नु, यिनीहरू नकचराउने, यिनीहरूलाई लाज पनि लाग्दैन, घिन पनि लाग्दैन, तर युवाहरू जागौँ न।
त्यो जाग्ने युवा त अघि नै चर्चा गरिहाल्यो नि, रामकुमारी झाँक्री। ल हाई टाइम छ, ल पार्टीले भित्र आएर उसलाई घरै बोलाएर सर्लक्कै गएर चाहिँ नि अब कात थाप्ने परिस्थिति युवाहरूले सिर्जना गरिदिएपछि त्यहाँभित्र अरूले त के बोल्ने बिचरा
त्यसो भने क्यारक्यारै त भयो नि त्यो। जस्तो यहाँ तपाईँ हामी छौँ होइन, तपाईँ हाम्रो त चल्छ नि यहाँ, कि तपाईँको चल्छ कि मेरो चल्छ होइन। अब यो फोरमको कुरा, यसको सीमा यही हो। त्यो पार्टी पनि अब हाम्रो त केही चल्दैन नि त्यहाँ, न हाम्रो मतदान अधिकृत छ होइन, मताधिकार छ हाम्रो, न हाम्रो चाहिँ त्यहाँ कुनै, त उनीहरू नै हुन्। अब उनीहरू नै यही गर्छन् भने अनि यो क्यार क्यारले मात्रै त समाधान दिँदैन नि त।
हो। अब यसैमा चाहिँ डाक्टर साहब यो सरकारसँग पनि जे खालको गुनासो आयो कि जेनजीका एकजना अगुवाले त लुते गृहमन्त्री समेत भनिदिनु भ्याए, गृहमन्त्री चाहिँ होइन के कानुन हुन्छ, प्रक्रिया हुन्छ, गर्दैछौँ, सुशासन ल्याउँछौँ भन्ने खालको अभिव्यक्ति दिएर
त्यसमा मैले पहिला पनि भने, लुते गृहमन्त्री छन् भने लुते गृहमन्त्री किन छानेको त? हामीले छानेको होइन, मलाई छान्दैन नि त जिउँदोलाई। लुते छान्ने अनि परिणाम आएन भन्ने, त्यो भन्ने नै लुते हो। मैले देख्दा लुतेले नै लुते छान्छ। योग्यम योग्य भन्छ नि एउटा, योग्यले मात्रै योग्यलाई अगाडि बढाउँछ।
हो।
जो आफै डिसेबल छ, जो आफै अयोग्य छ, त्यसले कहाँ योग्यलाई अगाडि बढाउँछ त? त्यस कारण मैले अन्यत्र पनि सुने यो कुरा, यो बेकारको कुरा हो। गृहमन्त्री लुते भन्ने कुरा त उनको चेहराले नै देखाउँछ नि। उनको राजनीतिक विगत पनि छैन र राजनीतिक व्यक्तित्व पनि होइन, चुनावी हैसियत पनि छैन, केही पनि छैन। लुते देखेर नै उनीहरूले नेपालमा मैले आजसम्म देखेकोमा लुतेहरूलाई नै अगाडि सारिन्छ। शेरबहादुर पो कुन सा बलवान छन् र? लुते नै छन्, त्यस कारण सबैले मन पराउँछन्। गिरिजा अलिकति बलवान थिए, कसैले पनि मन पराउँदैन थिए।
खैर अब यो प्रसङ्गसँगै अन्तिममा डाक्टर साहब दुर्गा प्रसाईको यो पटकको भारत भ्रमणलाई लिएर बडो ऊ भयो डाक्टर साहब, उनका एक खालका प्रष्टीकरण छन्, तर विमानस्थलमा केरकार गरेको विषय यो आफैमा कतिको उपयुक्त हो डाक्टर साहब?
अब त्यहाँ केरकार गर्ने चलन छ, कुनै पनि नेपाली केरकार नभएको त्यहाँ छ भन्ने मलाई लाग्दैन। कालो चस्मा लगाएर एउटा साउदीबाट आइरहेको छ, किन कालो चस्मा लगाएको भनेर मलाई केरकार गर्यो भन्थ्यो, एक घन्टा केरकार गर्यो भन्थ्यो पोहोर म दिल्लीबाट आउँदाखेरि। त्योभन्दा पहिला ईश्वर पोखरेललाई पनि केरकार गरेको छ। दुर्गा प्रसाईलाई केरकार गरेको भए त्यो नयाँ कुरा भएन। अब उनीहरूको अनेक कुरा होला होइन, अलिकति यिनीहरूलाई चखाउँ भन्ने पनि होला, त्यहाँभित्र आफ्नै राजनीतिक हिसाब किताब पनि होला, यो हल्ला पनि होला, फेरि त्यस्तो पनि हुन्छ नि त यहाँ त।
हो
त्यसकारण केरकार गरेको हो भने सामान्यतः हामीलाई डोमिनेट पनि गर्छन् उनीहरूले, दुरुत्साहन पनि गर्छन्। किनभने हाम्रो चाहिँ जुन एउटा एउटा छवि छ विश्वव्यापी रूपमा, त्यो पनि अलिकति कमजोर भएर गएको छ क्या, विभिन्न कारणले विभिन्न स्पेक्ट्रममा, त्यो पनि हुनसक्छ। तर मेरो चाहिँ मित्र राष्ट्र भारतलाई भन्ने के भने उनीहरूले हामीलाई अब सुरक्षा के के त भनिहाल्छन् फेरि, तर हाम्रो 50को सन्धि अनुसार दुई देशका नागरिकलाई एक अर्को देशमा समान व्यवहार गरिने भन्ने चाहिँ 50को सन्धिको चाहिँ अन्तर्य छ। त्यो अनुसार हामीलाई व्यवहार गरिनुपर्छ भन्नुभन्दा बाहेक त केही पनि भन्न सकिने स्थिति बन्छ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।